मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा वैदेशिक यात्रा र वैदेशिक काम कार्यका दृष्टिले तपाईका लागि फलदायी वर्ष रहन सक्छ। नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको टपिक रहेको छ 2078 साल मिथुन राशिका लागि के कस्तो रहनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ। म तपाईहरू सामु 2078 सालको मिथुन राशिको वार्षिक राशिफलमाथि चर्चा गर्न उपस्थित भएको छु। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्न दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि 2078 साल के कस्तो रहनेछ, तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक आय, इन्कम पक्ष, खर्च, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवनका दृष्टिले के कस्तो रहनेछ र प्रेम र वैवाहिक जीवन के कस्तो रहनेछ, या तपाईको वैदेशिक यात्राका लागि कुनै योजना बनाउँदै हुनुहुन्छ भने के कस्तो रहनेछ र यो वर्षका लागि शुभ अङ्क र शुभ रङ के कस्तो रहेको छ, तपाईले कुन ग्रहको जप शान्ति गर्दा र कुन देवताको उपासना गर्दा 2078 साल तपाईले सोचे अनुसार बन्न सक्छ। यिनै विषयहरूलाई समेटेर म तपाईहरू सामु सरल रूपमा 2078 सालको मिथुन राशिको राशिफल चर्चा गर्नेछु। क, कि, कु, ग, ङ, छ, के, को, ह यी अक्षरबाट नाम हुने व्यक्तिहरूका राशि मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुने महानुभावहरू कस्ता प्रकृतिका हुन्छन् भने यिनीहरू हँसिला खालका हुन्छन्, नम्र स्वभाव भएका र बुद्धिमानी खालका हुन्छन्, शान्त मन भएका र केही दोधार मन भएका यिनीहरू हुने गर्दछन्। यिनीहरूलाई कुनै पनि कुराको निर्णय गर्न दोधारपन मनमा रहने गर्दछ। यो 2078 सालमा मिथुन राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पति ग्रह तपाईको राशिबाट भाग्यस्थानमा रहेर भाग्य वृद्धि गरिरहेको अवस्था देखिन्छ। शनि ग्रह तपाईको राशिबाट अष्टम स्थान कष्ट स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ भने राहु ग्रह तपाईको राशिबाट 12औं स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। त्यस्तै केतु ग्रह तपाईको राशिबाट छैटौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। यो 2078 साल कर्म क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? दर्शकवृन्द, तपाईका लागि यो वर्ष बृहस्पति ग्रहको अनुकूल प्रभाव रहँदाखेरि पेशागत जीवनमा तपाईलाई लाभ उठाउन सक्ने वर्ष रहेको छ भने यो वर्ष विशेष गुरु ग्रहको प्रभावले तपाई बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने, अध्ययन अध्यापन क्षेत्रमा आबद्ध रहेर तपाई काम गर्दै हुनुहुन्छ भने यी क्षेत्रमा हुनेहरूले विशेष लाभ उठाउन सक्ने वर्ष रहेको छ। अन्य क्षेत्रका लागि नराम्रो होइन। तपाई आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने वर्ष रहेको छ भने यो वर्ष विशेष गरेर सामाजिक क्षेत्रमा हुनेहरूका लागि राम्रो छ। तपाई धार्मिक आध्यात्मिक क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यी क्षेत्रबाट पनि लाभ उठाउन सक्ने वर्ष रहेको छ। कम्प्युटर प्रणालीमा हार्डवेयर, सफ्टवेयर र कानुन सम्बन्धी कार्यहरू, मोबाइल एप्लिकेसन सम्बन्धी कार्यहरू, प्रशासनिक प्रबन्धक सम्बन्धी कार्यहरूमा विशेष लाभ मिल्न सक्ने वर्ष रहेको छ। र आफआफ्नो क्षेत्रमा जो जो महानुभावहरू कार्य गर्दै हुनुहुन्छ, कर्म क्षेत्रका दृष्टिले गुरु ग्रहको प्रभाव राम्रो छ। तपाईले मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने वर्ष रहेको छ। विशेष यो वर्ष तपाईका लागि विदेशमा रहेर तपाई काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने र वैदेशिक काम कार्यबाट विशेष लाभ उठाउन सक्ने वर्ष पनि रहेको छ। यो वर्ष वैदेशिक काम कार्यका दृष्टिले सकारात्मक रहनेछ। यो वर्ष तपाईका लागि केही प्रतिकूल असर के को रहेको छ भने यो वर्ष अढैया शनिको प्रभाव रहनेछ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छन् यदि भने गर्दै गरेको कार्यमा अपजसहरू मिल्ने, कार्यमा ढिला सुस्तीहरू हुने, कार्यका दृष्टिले तपाईलाई मानसिक रूपमा चिन्ताग्रस्त बनाउन सक्ने र रोजगारीको लागि कोसिस गर्दै हुनुहुन्छ भने अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। रोजगारी नमिल्न सक्छ भनेको टाइममा आफ्नो कार्य योजना र आर्थिक योजना अनुसार यो वर्ष अगाडि बढ्न गाह्रो परिस्थिति बनाउने देखिन्छ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने अढैया शनिको प्रभावले तपाईलाई यी कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। शत्रु पक्षबाट पनि कार्यमा हानि नोक्सानी हुन सक्छ।
र पनि यदि तपाईको कुण्डलीमा शनि राम्रो छ भने यी चुनौतीहरूलाई तपाईले समेट्दै कार्य उन्नतितर्फ अगाडि बढ्न सक्ने वर्ष रहेको छ। यो वर्ष यदि तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईलाई व्यापार व्यवसायबाट केही फाइदा पुग्न सक्ने वर्ष, केही लाभ उठाउन सक्ने वर्ष नै देखिन्छ भने खाद्यान्न सम्बन्धी व्यापार गर्नुहुन्छ, किराना सम्बन्धी व्यापार गर्नुहुन्छ वा सफ्टवेयर सम्बन्धी व्यापार गर्नुहुन्छ वा तपाई ज्वेलरी सम्बन्धी व्यापार गर्नुहुन्छ भने यी क्षेत्रबाट राम्रो लाभ उठाउन सक्ने वर्ष रहेको छ भने शिक्षा क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि यो वर्ष सकारात्मक बन्न सक्छ। व्यापार व्यवसायका दृष्टिले तपाईको आय इन्कम भने रहन सक्छ। दर्शकवृन्द, आर्थिक दृष्टिले मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ भने कार्य राम्रो हुँदा, व्यापार व्यवसाय राम्रो हुँदा आय इन्कम भइरहन्छ र खर्चमा विशेष ध्यान दिनुपर्नेछ, किनभने तपाईको राशिबाट 12औं स्थानमा व्ययको स्थानमा राहु ग्रह बसेको छ। यो राहुले अनावश्यक फजुल खर्च गराउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। खर्चमा तपाईले कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यो वर्ष वर्षको अन्तिमतिर वा वर्षमा कतै पनि तपाईलाई आकस्मिक केही न केही रूपमा धन लाभ हुन सक्ने वर्ष पनि रहेको छ। यो वर्ष विशेष गरेर आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर, पौष र चैत्र महिनामा केही लाभ उठाउन सक्ने वर्ष पनि रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष शिक्षा क्षेत्रमा गुरु ग्रहको नवौं दृष्टि तपाईको राशिबाट पञ्चम स्थानमा रहनेछ। यसले गर्दा प्रारम्भिक शिक्षामा तपाई अध्ययन गर्दै हुनुहुन्छ भने प्रारम्भिक शिक्षा पनि सकारात्मक बन्न सक्छ र उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने पनि उच्च शिक्षाका दृष्टिले पनि गुरु ग्रहकै प्रभाव हुँदा तपाईका लागि सकारात्मक रहनेछ। मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता अवश्य मिल्न सक्ने वर्ष रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाको होडबाजीमा केही विशेष मेहनत गरेर अगाडि बढ्नुहोस्। शिक्षा क्षेत्रका दृष्टिले तपाईले मेहनत गरे अनुसार प्रतिफल अङ्क पनि राम्रो नै मिल्न सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? मिथुन राशि हुने महानुभावहरूका लागि राहु ग्रहको गोचर स्थिति तपाईको राशिबाट 12औं स्थानमा रहेको छ। शनि ग्रह तपाईको राशिबाट अष्टम स्थानमा रहेको छ र अडैया शनिको प्रभाव पनि रहनेछ। तपाईलाई अडैया शनिको प्रभावले गर्दाखेरि हाड जोर्नी नसा सम्बन्धी समस्याहरू आइपर्न सक्छ। यदि शनि कमजोर अवस्थामा छ भने यी समस्याहरू गराउने हो। यदि कुण्डलीमा 3, 6, 11 भावमा शनि राम्रो अवस्थामा छ भने चाहिँ यी समस्या नहुन पनि सक्छ। दर्शकवृन्द, मानसिक चिन्ता बढ्न सक्ने, शारीरिक आलस्यतापन बढ्न सक्ने यी समस्याहरू आइपर्न सक्छन् र विशेष गरेर चोटपटकहरूमा सावधानी रहनुपर्नेछ, किनभने शनि तपाईको राशिबाट अष्टम स्थानमा हुँदै गर्दाखेरि चोटपटकहरूबाट भय रहनेछ। यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। पारिवारिक जीवनका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष पारिवारिक जीवनमा गुरु ग्रहको सातौं दृष्टि तपाईको तेस्रो स्थानमा रहने हुँदाखेरि दाजु भाइ दिदी बहिनीबाट तपाईलाई यो वर्ष साथ सहयोग तपाईले सोचे अनुसार प्राप्त गर्न सक्ने वर्ष रहेको छ। मेलमिलापूर्ण वातावरणमा अगाडि बढ्न सक्ने वर्ष रहेको छ भने समग्र पारिवारिक जीवनमा माता पितासँगको सम्बन्ध सामान्य रहनेछ, साथ सहयोगपूर्ण अगाडि बढ्न सक्ने वर्ष रहेको छ भने यो वर्ष विशेष गरेर तपाईको सन्तानहरू छन् भने सन्तानको प्रगति हुन सक्ने वर्ष रहेको छ। सन्तानको प्रगतिलाई देखेर तपाईले खुसी प्राप्त गर्न सक्ने वर्ष रहेको छ। तपाईको सन्तानहरू जागिर व्यवसायमा प्रवेश गर्न सक्ने वा तपाईलाई साथ सहयोग सपोर्ट गर्न सक्ने वर्ष रहेको छ भने सन्तानसँग तपाईको कुनै पनि मनमुटावहरू थियो भने त्यो पक्षमा सुधार हुन सक्ने वर्ष रहेको छ। अहिले काहीँ रिस आवेगहरूले गर्दाखेरि असमानजस्यताहरू आउन सक्छन्। परिवारको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्दा यो वर्ष पारिवारिक जीवनका दृष्टिले तपाईका लागि सकारात्मक नै देखिन्छ। प्रेम र वैवाहिक जीवनका दृष्टिले के कस्तो रहनेछ? तपाईले आफ्नो जोडी पाउनु भएको थिएन भने यो वर्ष प्रेम जोडी प्राप्त गर्न सक्ने देखिन्छ भने तपाई प्रेम जीवनमा बाँधिनु भएको छ भने प्रेम जीवनमा साथ सहयोगपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने देखिन्छ। खुसी प्राप्त गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। यो वर्ष प्रेम जीवनका दृष्टिले सकारात्मक रहनेछ। वैवाहिक जीवनका दृष्टिले यो वर्ष सन्तोषजनक रहनेछ। कहिलेकाहीँ मनमुटावको भावनाहरू सिर्जना हुन सक्छन् वैवाहिक जीवनमा, त्यो कुरामा सजग रहेर बढ्नुहोस्। समग्रमा ठुलो समस्या आउँदैन, एकअर्कामा साथ सहयोगको भावनामा अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने नै वर्ष रहेको छ। वैवाहिक जीवनका दृष्टिले पनि सकारात्मक रहेको छ। जति पनि उमेर पुगेका महानुभावहरू हुनुहुन्छ मिथुन राशिका, उहाँहरूका लागि यो वर्ष वैवाहिक जीवनमा गाँसिन सक्ने, वैवाहिक जीवनमा बाँधिन सक्ने वर्ष पनि रहेको छ। वैदेशिक क्षेत्रका दृष्टिले सकारात्मक रहनेछ। मैले राहुको गोचर नराम्रो भन्दै आएको छु, तर वैदेशिक क्षेत्रका दृष्टिले राहुको गोचर राम्रो बन्नेछ। विदेश लान्छ, तर विदेश जाने क्रममा तपाईले आर्थिक केही बढी खर्चिनु पर्ने अवस्था हो कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। यो वर्ष प्रयास गर्दा तपाईका लागि वैदेशिक यात्राका दृष्टिले सकारात्मक बन्नेछ यो वर्ष, र विदेशमा रहेर काम गर्नेहरूका लागि पनि सकारात्मक बन्नेछ। र यो वर्ष गुरु ग्रहको गोचर स्थिति राम्रो हुँदाखेरि वृद्ध वृद्धा हुनेहरूका लागि यदि तीर्थ भ्रमण गर्न चाहनुहुन्छ भने तीर्थ भ्रमण गर्न सक्ने यात्राहरू हुन सक्ने वर्ष रहेको छ भने मनोरञ्जनपूर्ण यात्रा पनि बन्न सक्छन्। पढाइको सिलसिलामा विदेश जान चाहँदै हुनुहुन्छ भने पनि यो वर्ष सकारात्मक नै बन्न सक्छ। प्रयास गर्न भने नछोड्नुहोला। तपाईले प्रयास नगरिकन हुँदैन, प्रयास गर्दा सफलता मिल्न सक्छ। दर्शकवृन्द, यो वर्ष मिथुन राशि हुने महानुभावहरूका लागि शुभ अङ्क 5 अङ्क शुभ रहेको छ। शुभ रङ हरियो र हल्का निलो रङ रहेको छ भने यो वर्ष तपाईले समग्रमा राम्रो बनाउनका लागि के गर्ने? यो वर्ष राम्रो बनाउनका लागि कुनै पनि विवादहरूबाट टाढा रहनुपर्नेछ। झैझगडाबाट टाढा रहनुहोस्, रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। राहु ग्रह र शनि ग्रहको शान्ति गर्नुहोला। हनुमानको उपासना गर्नुहोस्, किनभने अढैया शनिको प्रभाव पनि रहेको छ। हनुमानको उपासना गर्दा तपाईका लागि राम्रो हुनेछ। हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूको 2078 साल फलोस् फुलोस्, राम्रो बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।